एउटा कुरो के भने खेलाडीहरूलाई सबभन्दा अप्ठ्यारो भने डाइटको हो। तर अहिले किनभने हामीलाई अहिले सुवेद्य सहायता भन्ने एउटा संस्था छ काठमाडौँमा, त्यहाँ शम्भु सर हुनुहुन्छ। उहाँले अहिले पर खेलाडीलाई एकजना खेलाडी पाँचजनालाई उहाँले सहयोग गरिदिनु भएको छ। एकजना खेलाडीलाई महिना 5000 दिनुहुन्छ, डाइट खानालाई उहाँले गरिदिनु भएको छ, लुगाफाटा पनि उहाँले दिनुभएको छ। त्यसले गर्दा पनि हाम्रो खेलाडीलाई एकदम हौसला मिल्यो। अहिले तत्कालै एकजना मेरो साथी छ अहिले अमेरिकामा, उसले के भनेको छ भने अब 2-4 दिनभित्रै म पैसा पठाइदिन्छु खेलाडीको लागि, मेरो आफ्नै साथीभाइ आउन पठाइदिन्छु। अनि मैले भने एक वर्षको लागि तिमीले सहयोग गरिदियो मेरो राम्रो राम्रो खेलाडीलाई भने हुनाले उसले म गरिदिन्छु भनेको छ। तर उसले पनि जुत्ता सुत्ता त किनिराखेको छ, मलाई उ गरिरहेको छ। बाहिरबाट एकदम हौसला मिलेको छ, तर हाम्रो स्थानीय तहबाट मलाई कुनै पनि हौसला मिलेन कि। अब तपाईँहरूले यसलाई घचघच्याउनु पऱ्यो। कुनै गाउँपालिका गएर केही गर्नु गयो भने मलाई त सित्तैमा आयो भन्छन् कि उनीहरू, अब यो के किन आयो, माग्नै त आयो होला जस्तो गर्छ। त्यसैले म स्थानीय तहमा कुनै पनि जाँदैन, किनभने बरु तपाईँहरूबाट सहयोग हुन्छ भने, तपाईँ पत्रकारबाट सहयोग हुन्छ भने तपाईँले लेखेर पठाउनु छैन, फलाना फलाना यसो भने तपाईँहरूको हातमा कुरो छ, सबै कुरो हो। तपाईँले यति सहयोग गरिदिनु यो खेलाडीको, किन कर्णाली अञ्चलको खेलाडीलाई सहयोग मिल्दैछ र जुम्लाको खेलाडी, त्यही पनि अब कर्णाली अञ्चलकै अब चारैतिरबाट आउने खेलाडीहरू मलाई किनभने सबै ठाउँबाट खेलाडी आउनु, यहाँ ट्रेनिङ गर्नु, यहाँको नाम कर्णाली अञ्चलमा नाम कमाउनु भन्ने मेरो सोच हो। अहिले जस्तो उनीहरूले जित्यो भने मेरो नाम ठुलो हुन्छ, तर कर्णाली अञ्चलमै कर्णालीकै मान्छेलाई पनि एउटा सानो छ, फलाना खेलाडी भन्दाखेरि कर्णाली हुन्छ। तपाईँहरूको जहाँ गए पनि फलाना भन्दाखेरि तपाईँहरूको नाम पनि जोडिन्छ। यसको लागि तपाईँहरूले सहयोगको, म तपाईँहरूको सहयोगको अपेक्षा गर्दछु। तपाईँहरूले यो जुन तपाईँहरूको हातमा कलम छ, त्यो कलमले चलाएर तपाईँहरूले यो जुम्लाका खेलाडीहरूलाई सहयोग कति हुन्छ, तपाईँहरूले सहयोगको लागि कुनै पनि स्पोन्सर जुटाउन गर्ने तपाईँले गरिदिनु भयो भने तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहनेछु।